जङ्गल जाने भिडियो स्टार्ट भयो। अब हेर्दै गर्नु होला हामी कहाँसम्म पुग्छौँ आज। राति हुँदी घाँस काट्नु भएको हौ, लाज लाग्दैन?
अहिले अदुवा निकालेको कि।
यसको बारी लड्दैछ। यो मुटु के ठाउँ टोल भन्छ यता हो, त्यो ठाउँमा छौँ। यो ठाउँ म चाहिँ चोकमा जाँदैछु अलिकति काम परेर। Hello guys, welcome to my vlog and good morning. सेवारो आइसकेको छ वीरेन थेबे याक्थुङबा। अब वीरेन थेबेको रङ्गिन जिन्दगीलाई हेर्ने पालो अब है हाम्रो। आज हामी जाँदै, आज पनि हाम्रो जम्बो टोली भेला भएर रेडी भएर हामी जाँदैछौँ घाँस काट्न। अनि आजको मेरो भिडियोहरू चाहिँ घरायसी कामकै भिडियोहरू आउनेछन्। तपाईँहरूले थाहा पाइसक्नुहुन्छ होइन, थाहा पाइसक्नु भएको छ त्यो थम्बनेल हेरेर। अनि सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, स्वास्थ्य हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, सधैँ त्यस्तै रहनु होला। म त राम्रै छु भनेर तपाईँहरूले देखिरहनु भएको छ। नयाँ नयाँ मित्रहरूले कतिको हेर्दै हुनुहुन्छ मेरो भिडियो, हेरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। अब पुराना साथीहरूलाई त भन्नै पर्दैन, उहाँहरू घिउ जतिकै मान्छेहरू हुनुहुन्छ होइन। त्यसैले अब चाहिँ हाम्रो जङ्गल जाने भिडियो स्टार्ट भयो। अब हेर्दै गर्नु होला हामी कहाँसम्म पुग्छौँ आज, त्यो टुङ्गो छैन। अब मेरो भिडियोहरू कतिको मन पराइराख्नु भएको छ, कतिको छैन, कमेन्टमा फङ्की फङ भनिदिनु होला निर्धक्कसँगले। जस्तो सुकै कमेन्ट पनि वीरेन लिम्बूले चाहिँ एक्सेप्ट गर्छ होइन, त्यसैले चाहिँ कमेन्ट गर्नु होला। कमेन्ट नगरी त मजै आउँदैन नि त, फेरि तपाईँहरूले हेरेर फङ्की फङ हाम नफाल्नु होला, कमेन्ट गरेर मात्रै जानु होला है त। ल अब हेर्दै जाउँ हाम्रो घाँस काट्ने यात्रा कहाँसम्म पुग्छ। हाम्रो एक टोलीले त ल्याइहालेछ घाँस, हामी खतरा टोली चाहिँ अलिक पछाडि पछाडि जाँदैछौँ। आम्मामा किच्याएर मार्छ होला यिनीहरूलाई।
के छ हामीलाई? जानु जानु।
यसको बारी लड्दैछ। कोदो रोप्नु पर्ने केटा हो, अल्छी लागेर हेर नि त यार। कहिले जाने तिमीहरू? हँ? ल यति बेला हामी यो लुम्देको मुटु के ठाउँ टोल भन्छ यता हो, त्यो ठाउँमा छौँ। यो ठाउँमा पनि धान एकदमै राम्रो फल्ने ठाउँ हो। अलिकति सिँचाइको चाहिँ व्यवस्था राम्रो छैन, त्यति हो। देखिरहनु भएको छ, हेर्नु त खेतहरू घुमाउने खेतहरू छन्। हामी अहिले जाँदैछौँ के हो घाँस काट्नु। पर जाउँला ओइ केटा हो, पर जाउँला। कसकोमा के गर्नु? गानामार भाइ के फोन आएको? ल थाम्छ यो उहिले थाम्दैन ल हौ। केटा घाँसमा लाग्यो कहाँसम्म? बाख्राको घाँसको चाहिँ टुङ्गो हुँदैन अघि। हामी कुलै कुलो।
ल फाइनली गाइज हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ। हामीले घाँस भनेको यहाँ मुनि कुलो मुनि ठ्याक्कै काट्ने हो। अहिले हामी माङ्सेबुङको ओरतिर भित्तामै आइपुगेका छौँ। यता कुलै कुलो आएर यो खर्मकले गर्दा छल्लियो। यहाँ पारी पर्छ माङ्सेबुङ, भित्तामै छौँ हामी। यतापट्टि हाम्रो पालिका पर्छ फाकपोकथुम। अब बाख्राको घाँस जे काटे पनि हुन्छ हुन चाहिँ होइन, तर मिठै लगाइदिउँ भन्ने हो। त्यही भएर यति टाढा आइया छ। एकदम पोसिलो पोसिलो खालको घाँस लगेर चाहिँ दिउँ भन्ने। किन यताबाट यहाँबाट बाटो छ,
यहीँबाट तल पछि जान्छ।
हुनु पऱ्यो नि बाटो। ल अब हामी घाँस काट्दैछौँ गाइस, हेर्दै गर्नु होला मेरो अन्य भिडियोहरू।
त्यो पनि लाउनु पऱ्यो।
हेर्दै गर्नु होला अन्य भिडियोहरू पनि, आइकनकोहरू, एन्ड स्क्रिनकोहरू हेर्न नभुल्नु होला। तपाईँहरूको व्यस्त समय पनि चस्लक्कै टाइम निकालेर हेरिदिनु होला भन्दै अहिले चाहिँ अब हामी लाग्यौँ घाँस काट्न। ल अहिले चाहिँ हाम्रो भारी पुगिसकेर यहाँ भाइहरू भारी बोक्नु आँटेको छु। मैले चाहिँ अघि भारी पुऱ्याएर यता राखिरहेको छु। लास्ट गर्मी छ गाइस हो। मैले मुख पनि धोइसकेँ कुलोको पानीले, यो पानीले पुरै छ नि त यहाँ त खेलौँ खेलौँ लाग्ने। अनि गर्मी ओभर छ आज, घाम चरक्क लागिरहेछ होइन, यस्तो गर्मी छैन। ल अब चाहिँ हामी लाग्छौँ, आऊ केटा जाउँ। अब चाहिँ हामी लाग्छौँ घरतिर। घरमा पुगेर भिडियोहरू कन्टिन्यू हुनेछन्। बाटोमा गरौँ भने यो कुलो भर्खर सोरेको छ कि हिलो हिलो छ, अप्ठ्यारो छ हिँड्न होइन, भरे लडेर के हुन्छ हुन्छ है। जाउँ होइन एकैचोटि।
नजाउँ, बसौँ न।
मेरो भारी यता पर छ ऊ त्यहाँ घाम छ पुरै टन्टलापुर गाइस। हेर्दा आकाशमा अलिअलि कुहिरो देखिन्छ तर यस्तो कस्तो भन्छ गर्मी तातो क्या। ल अब म पनि भारी बोक्छु। के भएको भुँडी खाली न खाली हुन्छ त भाइ?
अघि खाएर आउनु भएको? अघि खाएर आएर नि हामी हिजोदेखि केही नखाँदा त भइरहेछ। भरे बेलुका चटपटी खान जानुपर्छ ग्राउन्डमा।
म त चटपटे त खाने
के चाहिँ खानुहुन्छ त अनि?
बियर
बियर त अब सम्झिने,
चटपटे गर्नु हो।
बोक्नु पो सक्नुपर्छ त, जान्नुपर्छ त हौ। उता देखाउनु त डाँडा कम्ती दामी देखिन्छ।
ल गाइस हामी घर लाग्यौँ गाइस। अहिले तिनैजना देखिराख्नु भएको छ। हाम्रो जिन्दगी यस्तै छ, घाँस दाउरा काट्यो हिँड्यो, घरको काम गर्यो, भविष्यको चिन्ता पटक्कै छैन। ल अब म भिडियो चाहिँ घर पुगेर मात्रै जोड्छु, पर हामीले बस्यौँ भने म जोड्छु, होइन भने अब म घर पुगेर मात्रै जोड्छु। ल गाइस हेर्दै गर्नु होला। के अरे भाइ? ल फाइनली गाइस म घर आइपुगेँ अहिले। गर्मी छ नाति, के गरेको? प्लास्टिक। ल घर लिपेछ त हाम्रो आमाले त अनि। ल गाइस घर आइपुग्यो, गर्मी लास्ट छ है। हेर्दै गर्नु होला भिडियो।
हेलो हेलो, स्वागत छ फेरि पनि। अहिले चाहिँ म घरमै छु। घाम लागेर पुरै गर्मी न गर्मी छ। यसो घर आएपछि काम गरौँ भनौँ, घाम लागेर अल्छी लाग्छ नि। अब चाहिँ म मकै पिस्न लाग्दैछु। त्यस पछाडि छोटो अलिकति काम छ, अनि पर जानुपर्ने छ। एकछिन हेर्दै गर्नु होला। म मकै पिसेको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, अस्ति नै आइसकेको छ। ल अब लागौँ होला होइन। तपाईँहरूतिर कति घाम लाग्दैछ हौ गाइस यार? आमामा, हाम्रोतिर त कसम होला है, यस्तो गर्मी छैन नि, केही गर्दा शीतल हुँदैन। ल गाइस, अब भेटौँ केही क्षणमा, त्यसपछि हामी फेरि पुनः इन्जोय गर्नेछौँ है, रमाइलो गर्नेछौँ, मिठा मिठा कुराहरू गर्नेछौँ। अहिले चाहिँ ढिलो हुन आँटिसक्यो, म हिँडेँ ल। फाइनली गाइस, के अरे मकै पनि पिसिसक्यो। अब चाहिँ खाजा खाएर एकछिन गाउँ डुल्नु गइन्छ चोकतिर, अस्ति गएकोतिर। ल फाइनली गाइस, म लागेँ अहिले चाहिँ उता चोकतिर। ल्याइदिउँला न त्यो पकाउनु, मासु चाहिँ पकाउँदै गरौँ न, मासु पकाउँदै गरौँ न, त्यो सोध्नु न, अहिले ल्याइदिन्छ। म आज चाहिँ हाम्रो मासु छ फेरि पनि। आज मासुको भिडियो चाहिँ आज आउँदैन, तर मासु छ कि आज कुखुराको मासु। कुन कुखुरा के पो भन्छ त्यसलाई, गिरिराज, गिरिराज कुखुराको मासु छ आज। म चाहिँ चोकमा जाँदैछु अलिकति काम परेर। अनि साँझ साँझ पर्दैछ, के गर्दै हुनुहुन्छ, मेरो भिडियोहरू कतिको हेर्दै हुनुहुन्छ होइन। यस्तै छ हाम्रोतिर चाहिँ है, अलिअलि पानी पऱ्यो। आज त गर्मीले यस्तो फाँक भयो नि, आमामा के भन्नु र होइन। खोकी अलिक हिजो चिसो पानी खाएको अलिक खोकी लागिरहेछ हौ। ल म चाहिँ जाँदैछु अहिले तल्लो चोकमा, मणि दाजुको घरमा, दोकानमा। यो हात गलो। ल फाइनली गाइस, अहिले चाहिँ म ललित सरकोदेखि यता लाग्दैछु। रात पो पर्ने रहेछ, अलिक छिटो छिटो जाने बेला भयो यार गाइस। यस्तै चाहिँ गाउँ डुलेपछि नि कहिलेकाहीँ बसिन्छ गरिन्छ होइन, रात परिहाल्छ। कसले अरे, कसले भनेपछि अरे हँसाएर मार्नुभयो। रात रात पो पर्छ। ए भीमा, के गर्दैछस्? कहाँ के गर्नु? म पर दोकानमा। काँक्रा त सुकेछ नि नि। ल गाइस, अब म लागेँ चोकतिर, चोकतिर है चोकतिर। हाम्रो चोकमा चाहिँ फेरि तोला मात्रै धेरै हुन्छन् क्या, हामी जस्तोहरू। म त खासै चोक पनि आउँदिनँ कि, आउनु चाहिँ काम परिगयो भने चाहिँ आउने हो होइन, नभए के आउनु। हाम्रो स्वास्थ्य चौकीमा आइपुग्यो, टिक्लिक्क डाँडामा छ।
दुईतिर मान्छे।
नि म अघि बिहानको समय कतिखेर पुगेको थिएँ तल डोकुलिन्छु नि, अनि हातमा खोलिदिए पो त नि यसरी। म त रमाइलो हो कि हाइलोको त बोटै हो।
कस्तो जोक हानेको हाइलोको बोटै अरे।
दोकानमा गएर अर्जुन दादालाई बिडी दिनु
ल गाइज मैले सामान पनि किनिसकेँ, अब हामी जाँदैछौँ घर। काका के छ खबर? भेटघाट हुनु छोडो।
के खाँदा यो
तिन पानी हान्नु थाल्यो नि त घरमा लगेर। दाजु कहाँ राति हुँदी घाँस काट्नु भएको हौ? लाज लाग्दैन?
लाग्छ लाग्छ। अहिले अदुवा निकालेको कि गोठ लिएर एकछिन बस्दा बसिहाल्ने।
बस्दा बस्ने त हो त, रात पऱ्यो त यार। आमामा
अलिकति एकपल्ट हाल्नेमा भइगयो।
बेच्नु हिँडेको कसरी केजी छ अरे?
500
साँच्ची कि भने कता डाङ्ग्री
साँच्ची त हो नि, कहाँ हिँड्छ यति राम्री भएर?
पर गएको नि के राम्रो राम्रो होइन मान्छे।
काँचो हौ। ल गाइज घर लाग्यो अब, रात परि पनि परिगयो, कति अँध्यारो भइगयो एकैछिनमा। ल फाइनली गाइज म घर पनि आइपुगेँ। पसिनै सरी चोकमा पुगेर एकछिन बसेर आएको, तर यहाँ हाम्रो लाइन कहाँ डिस्टर्ब भएछ, बत्ती नै राम्रो बलिरहेको छैन हौ गाइज यार। हाम्रो आमा मासु पकाउँदैछिन् उता, ल दमादम इमर्जेन्सी लाइट बालेर मासु त्यहाँ छ हाम्रो। आज आमाको उवा खाने हो नि त। घर पनि लिपेर चिटिक्क बनाएपछि हाम्रो आमैले आज हाम्रो छ। ल गाइज अब आजको भिडियो यस्तै यस्तै भयो, पक्कै पनि आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। यो लाइट भएको कारणले मैले क्यामेरामा नहेरिकन गरेँ ल गाइज, मन पराइदिनुहुन्छ होइन, अझै धेरैभन्दा धेरै हेरिदिनुहुन्छ, अझै धेरैभन्दा धेरै साथ सपोर्टहरू गरिदिनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। अब अहिलेसम्म गरि नै राख्नु भएको छ होइन, तर अझै नयाँ नयाँ साथीहरूसँग जोडाइदिनुहुन्छ, नयाँ नयाँ मान्छेहरूसँग सेयर गरेर होइन कनेक्सन गराइदिनुहुन्छ भन्ने मैले एकदम आश गरेको छु। भन्दै अब आजलाई चाहिँ मैले भिडियो यहीँ क्लोज गर्ने निर्णय गरेँ। रात पऱ्यो, अब भोलिको दिनमा नयाँ भिडियोमा, अर्ग्यानिक भिडियोमा होइन, वास्तविक जीवनशैलीसँग जोडिएको भिडियोमा हामी भेट्ने नै छौँ। आजलाई साथ दिनुभयो, भोलि पनि दिनु होला, पर्सि पनि दिनु होला, हिजो पनि दिनुभएको थियो भन्दै अहिलेलाई चाहिँ भिडियो अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा म सजेस्ट गराउन चाहन्छु, अनि एउटा कुरा भन्न चाहन्छु। त्यो के हो भने इन स्क्रिनमा आई आइकनमा होइन मेरो 3 भिडियो आउँछ, 3-4वटा, त्यो भिडियोहरू पनि हेरिदिनु होला, क्लिक गरिदिनु होला भन्दै तपाईँहरूको बाँकी बनेको सुखद रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस् त,